आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट बढेपछि नेपाली खेलकुद क्षेत्रमा केही काम हुन्छ कि भन्ने आशा पलाएको छ। त्रिवी क्रिकेट मैदानको प्यारापिट र फ्लडलाइट जडानले अहिले क्रिकेट समर्थकलाई खुसी दिएको छ। अहिले 80 करोड रुपैयाँभन्दा धेरै बजेटको काम भइरहेको टियु मैदानमा अर्को आर्थिक वर्षका लागि 40 करोड रुपैयाँ विनियोजन गरी भएको छ। देशका अन्य 5 क्रिकेट रङ्गशालाका लागि पनि बजेट छुट्याइएको छ। दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने र पोखरा रङ्गशाला पनि सन् 2027मा आइसिसी अन्डर-19 महिला विश्वकप आयोजना गर्ने गरी आधारभूत संरचना निर्माण गर्ने सरकारको लक्ष्य छ। युवा तथा खेलकुद मन्त्रालयलाई विनियोजन भएको 6 अर्ब 8 करोडमा करिब 88% रकम खेलकुद क्षेत्र र खेलकुद पूर्वाधारमा छ।
यसपालिको बजेट खेलकुदमा निकै नै राम्रो छ, निकै नै काम गर्ने खालको छ, हरेक क्षेत्र छोएको छ। दशरथ रङशालाले मर्मत सम्भारको लागि बजेट छुट्याएको छ। ठुला ठुला रङशालाहरू र अरू सानो रङशालाहरूलाई जुन बिग्रिएको छ त्यसको मर्मत सम्भारलाई मोटामोटी हामीले 11 करोड रुपियाँ राखेका छौँ। अन्डर-19 महिला विश्वकपको लागि हामीले 3-4वटा रङशालाका लागि हामीले व्यापक रूपमा तयारी गरिरहेका छौँ। एउटा हाम्रो भैरवाको क्रिकेट रङशाला, त्यस्तै गरिकन हाम्रो पोखराको क्रिकेट रङशाला, त्यसमा पनि बजेट हामी 3 करोड रुपियाँ छुट्याएको छौँ।
चालु आर्थिक वर्षमा मूलपानी रङ्गशाला, फाप्ला क्रिकेट मैदान, गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाका लागि बजेट विनियोजन भयो, तर भौतिक प्रगति भएको छैन। फाप्लाको डिपिआर बनेर वातावरण प्रभाव मूल्याङ्कन भने भएको छ। पुँजीगततर्फ 1-2 अर्ब समेत खेलकुद क्षेत्रमा खर्च गर्ने सामर्थ्य देखिएको छैन। त्यसैले त्रिवी मैदानको काम पनि खेलकुद मन्त्रालयबाट सहरी विकास मन्त्रालयमा सार्नु परेको थियो। के नेपाली खेलकुद क्षेत्र आउँदो आर्थिक वर्षका लागि विनियोजन रकम खर्च गर्न सक्षम छ?
अहिले पनि म भन्छु, ठुला पूर्वाधार यदि बनाउने हो भने चाहिँ 4 अर्ब ठुलो पैसा चाहिँ होइन। 4 अर्ब मध्ये स्थानीय र प्रदेशबाट हेर्ने करिबन आधीको हाराहारीमा चाहिँ स्थानीय र प्रदेश सरकारबाट कार्यान्वयन हुने खालको छ। कुल छुट्याइएको पुँजीगत मध्येको 50% राष्ट्रिय खेलकुद परिषद मार्फत कार्यान्वयन गरिने, विभिन्न निकायहरूको समन्वयको बिचमा कार्यान्वयन गरिने खालको कार्यक्रम रहेको छ।
बजेट बढेपछि खेलकुदका पदाधिकारी खुसी त छन् नै, तर एसियाली खेलकुदमा पदक ल्याउने हिसाबले अभ्यास गर्नु आवश्यक छ। मिसन 2026लाई ध्यानमा राखेर खेलकुदलाई अघि बढाउन खेलकुद कर्मीहरूको माग छ। त्यसैगरी नेपालको लोकप्रिय र राष्ट्रिय खेल हो भलिबल। हरेक वर्ष यो खेलले अन्तर्राष्ट्रिय पदक ल्याइरहेको छ। धेरै प्रतियोगिता नेपालमा आयोजना भइरहेका छन्, तर भलिबलको एउटा पनि कभर हल छैन। भलिबल खेलाडीले कभर हल माग गरेको दशकभन्दा धेरै भइसकेको अवस्थामा पनि भलिबलले कभर हल पाउन नसकेको हो।
तर क्रिकेट सँगसँगै अरू पनि लोकप्रियताको हिसाबले र मेडल ओरिएन्टेड हिसाबले भौतिक संरचना छ कि छैन र उनीहरूको आवश्यकता के छ भन्ने कुरालाई फोकस गरे अब अझै राम्रो हुन्थ्यो। म खेल्दाखेरि अहिलेसम्म 35 वर्षको टाइम ड्युरेसनमा एउटै कभर्ड हल जसको क्षमता जम्मा 1500 छ, त्यही कभर्ड हलमा हामीले काम चलाउ गरिराखेका छौँ। एउटा अन्तर्राष्ट्रिय स्तरको 5000 क्षमता भएको कभर्ड हल छिट्टै, त्यो पनि काठमाडौँको पाइक पर्ने ठाउँमा, सबै दर्शकहरूको एप्रोच भएको ठाउँमा र ट्रेनिङ गर्नलाई सहज हुने ठाउँमा जग्गाको व्यवस्था गरेर यदि खोलिदियो भने नेपालको भलिबल अबको 2, 4, 5 वर्षमा एसियन मापदण्डमा पुग्छ जस्तो मलाई लाग्छ।
बजेट छुट्याएर मात्रै काम हुँदैन, परिचालन गर्ने संयन्त्रमाथि नै अहिले खेलकुदकर्मी ढुक्क हुने अवस्थामा छैनन्। यता सरकारले पूर्वाधार बनाउने भएपछि त्यसलाई प्रयोग गर्न खेल सङ्घहरूले पनि खेलकुदको कार्यक्रम बढाउँदै लैजान सके मात्रै समग्र खेल क्षेत्रको विकास हुन सक्छ।
यो बजेट पनि हामीले खर्च गर्ने अवस्था छैन, जहिले पनि फ्रिज भएर गएको अवस्था छ। अहिले पनि केही कुराहरू, अहिले पनि केही बजेटहरू चाहिँ हामी फ्रिज गर्दैछौँ। अब बजेट बढेर आयो, उत्साह छ, तर खर्च नहोला भन्ने खालको एउटा चाहिँ अर्को एउटा चिन्ता चाहिँ हामीलाई छ। असार मसान्त आउनु अब केही महिना मात्र बाँकी छ हामीसँग। त्यो बजेट खर्च गर्नलाई हामीले चाहिँ हैन त्यो पूर्वाधारको लागि चाहिँ हामी खर्च गरिरहेछौँ भने उहाँहरूले पनि ठेकदारहरूले काम गर्ने मान्छेहरूले पनि छिटो छिटो काम सघाउनुपर्छ भनेर चाहिँ काम गरिरहेको अवस्था छ। त्यसले क्वालिटीयुक्त काम आउँछ र आउँदैन नि। फेरि त्यही पुरानो ढाटालमा जाने र अनि त्यसपछि चाहिँ फेरि तिमीहरूलाई दिएको बजेट खर्च गर्न सक्दैन हो, कसरी थप्ने भन्ने खालको चाहिँ कुरा फेरि अन्य आउने सरकारले चाहिँ त्यसो नभनिदियोस् भन्ने हामीलाई लाग्छ।
खेलकुदको बजेट बढेर खेलकर्मीहरू त खुसी छन्, तर यसको पूर्ण कार्यान्वयनमा भने चुनौती थपिएको छ। साथसाथै खेल सङ्घहरूले पनि प्रतियोगिता आयोजनामा वृद्धि गरेर पूर्वाधारको विकास र यसको प्रयोगमा जोड दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।